हरे कृष्ण। केवल नाम जपबाट मात्रै हामी कलियुगमा भगवान प्राप्ति गर्न सक्छौँ भन्ने विषयको जानकारी मैले यहाँहरूलाई अघिल्लो भिडियोमा दिइसकेको छु, त्यो एकचोटि हेर्नुहोला। र आज म तपाईहरूलाई नाम जप कसरी गर्ने, माला कसरी जप गर्ने भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम यहाँहरू नजिकको इस्कोन सेन्टरमा जानुहोस् र त्यहाँ गएर यहाँहरूले महामन्त्र कार्ड, माला र मालाको ब्याग, यो तीनवटा कुरा पहिला लिनुहोस् र यो लिएर डाइरेक्ट माला नजप्नुहोस्। पहिला भगवानलाई के गर्नुहोस्, अफर गर्नुहोस्, अर्पण गर्नुहोस् र भगवानलाई अर्पण गरिसकेपछि तपाईँ अब नाम जप गर्न थाल्न सक्नुहुनेछ। यहाँनिर मन्त्र रहेको छ र पहिला हामी माला समात्ने तरिका सिक्छौँ। यहाँनिर रहेको छ 108वटाको माला, यो निमको माला हो। गुरु महाराजले तपाईँलाई दीक्षापछि तुलसीको माला दिनुहुनेछ भने त्योभन्दा अगाडि तपाईँले निम र बेलको माला जप्न सक्नुहुन्छ। र यहाँ हेर्नुहोस् त, यहाँ पहिला चाहिँ सुमेरु छ। यो सुमेरुभन्दा यतापट्टिको बिट्सलाई हामी समात्छौँ, यहाँबाट सुरु गर्छौँ। र हामी पहिला महामन्त्र जप्नुभन्दा अगाडि यहाँ पञ्चतत्व मन्त्र भन्ने छ, त्यो उच्चारण गर्नेछौँ। श्रीकृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवास आदि गौर भक्तवृन्द भनिसके पछाडि अनि हामी 16वटा मन्त्र, 8 पटक हरे, 4 पटक कृष्ण र 4 पटक राम। कृष्ण र राम भगवान हुनुभयो भनेदेखि हरे भनेको राधा उहाँको अलादिनी शक्ति हुनुभयो। यसरी हामी मन्त्र जप गर्छौँ। र यहाँहरूले फेरि यसरी खुइ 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 हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम भनेर नसार्नुहोस्। हरेक बिट्समा, हरेक दानामा हामी पुरा 16वटा मन्त्र भन्नेछौँ र बल्ल अर्कोमा सार्नेछौँ। उदाहरणको लागि हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे भन्छौँ। अनि फेरि हामी अर्को बिट्समा सार्छौँ, फेरि यहाँ पनि 16वटा मन्त्र भन्छौँ अनि यहाँ सार्छौँ। गर्दै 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 हामी अन्तिममा यहाँ पुग्छौँ। जब एक राउन्ड अथवा 108 सिद्धिसके पछाडि यदि रिपिट गर्नु पर्यो, फेरि दोहोऱ्याउनु पर्यो भने यहाँले यहाँबाट सुमेरुलाई नाग्न पनि मिलेन र फेरि यतै रिभर्स ब्याक हुन पनि मिलेन। त्यही भएर यसलाई, यो मालालाई चाहिँ, यो दानालाई यतापट्टि पार्नलाई यसरी हजुरले पल्टाउनुहोस्। चोरी औँला प्रयोग हुँदैन। चोरी औँला चाहिँ यहाँहरूले माला जप गर्दाखेरि प्रयोग नगर्नु हुनु अनुरोध गर्दछु। यो हाम्रो एटिकेटमा पर्छ र ब्यागमा त यहाँले बाहिर निकालेको देख्नुहुनेछ। र कसै कसैलाई जिज्ञासा हुन सक्छ, म त माछा मासु खान्छु, अल्कोहल युज गर्छु, त्यस्तो अवस्थामा माला जप गर्नु हुँदैन होला भनेर नसोच्नु होला। त्यस्तो बेलामा पनि माला जप गर्नुहोस्। यसैबाट हामीलाई शुद्धिकरण प्राप्त हुन्छ। भनिन्छ, तन शुद्ध होता है स्नान से, बुद्धि शुद्ध होता है दिव्य ज्ञान से, धन शुद्ध होता है दान से र मन शुद्ध होता है हरि नाम से। हरिको नामबाट मात्रै हामीले आफ्नो मनलाई सफा गर्न सक्छौँ र भगवानमा लाउन सक्छौँ। र यदि स्त्री शरीरमा हुनुहुन्छ, फिमेल हुनुहुन्छ भनेदेखि यहाँले पिरियड भएको बेलामा पनि माला जप चाहिँ गर्न मिल्छ है, नछोड्नु होला प्लिज है। डिटी सेवा गर्न, प्रसाद बनाउन ओर्न, भोगा लाउन मिल्दैन, तर माला जप गर्न, कीर्तन जप गर्न चाहिँ मिल्छ है। हरे कृष्ण।